सबैजनालाई हेलो, अन्त गुड मर्निङ होइन, गुड आफ्टरनुन हो, किनभने अहिले चाहिँ 1:30 हुँदो रहेछ पिएमै फेरि हो। अन्त आज चाहिँ हामी छौँ छङ्गुमा होइन। अन्त छङ्गुको चाहिँ हजुरहरूलाई भ्लग आउने छ आज चाहिँ हो, आउने छैन, आइरहेको छ नि होइन। अन्त अहिले चाहिँ हामी छङ्गु लेकबाट अलिकति माथिल्लोपट्टि छौँ होइन। अन्त अहिले चाहिँ बाबाधाम घुम्नु गएको हो, कुमार दाजुले घुम्नु लानु भएको हामीलाई होइन, घुम्नु होइन घुमाउनु लानु भएको हो। अन्त आज चाहिँ हामी तिन भाइ छौँ होइन। अन्त यसलाई त चिन्नुहुन्छ तपाईँहरूले, यो प्रयास, म, त्यहाँबाट कुमार दाजु। कुमार दाजुले हामीलाई घुमाउनु लानु भएको, हामी त कुमार दाजुकोमा आएको थियो होइन छङ्गुमै। अन्त जाडो चाहिँ ओभर छ, मलाई चाहिँ मार्की पनि लागिरहेको छ होइन। अन्त घर पुग्दा ज्वरो पनि आउने हो कि भनेर टेन्सन हुँदैछ। घर पुग्दा ज्वरो आयो भने त मलाई मार्छन् नि घरमा फेरि हो। अन्त हामी चाहिँ अब पुग्नु आँट्यो अरे होइन, कुमार दाजुले भन्नुभएको थियो, मलाई चाहिँ याद छैन किनभने म चाहिँ फर्स्ट टाइम आएको हो नि त साथी हो। अन्त आइपुगेपछि कुरा चाहिँ के भयो भने चाहिँ पार्किङमै गाडी राखेर कुमार दाजु बस्नुभयो होइन। अन्त घुम्नु चाहिँ प्रयास र म आयो। कुमार दाजु त अब यहीँको मान्छे केही न केही नै हो कुमार दाजुलाई त हो। अन्त भिड चाहिँ पुरा रहेछ होइन। अन्त डेकोरेसनहरू गरेको छ, भिड देखि नै हेर्नु भएको छ नि कस्तो छैन। त्यहाँदेखि यसो लाग्दैछ कि मलाई ब्याकग्राउन्ड म्युजिक चाहिँ छ नि, मतलब म्युजिक होइन हौ, नोइज हुन्छ नि, त्यो चाहिँ पुरा हटाउनु पर्छ जस्तो छ, किनभने चाहिँ गीत बजाइदिइरहेको छ मान्छेहरूले जतासुकै, गाडीमा नि गीत बजिरहेको थियो हो। यत्रो गरेर कपिराइट लाग्दियो भने त मन ढुकढुक हुन्छ नि हो साथी हो। अन्त एडिटिङ गर्दा टाइम पाइनँ भने चाहिँ हटाउँदिनँ हो, तर टाइम पाएँ भने चाहिँ हटाउँछु। त्यही भएर महाराजहरू नरिसाइदिनु होला, जिन्दगी यस्तै छ। यो चाहिँ हरभजन सिंहजी महाराजको अफिस होइन, उतापट्टिको चाहिँ लिभिङ रुम, तर लिभिङ रुम चाहिँ बन्द थियो, हेर्नु पाइनँ। अन्त अफिस चाहिँ खुलै थियो, हेरिदिउँ। अन्त यहाँबाट चाहिँ लिभिङ रुम त देख्नु पाएन, अफिस हेरिराखेर यो भिडको बिचबाट यसो साइड लागेर जाउँ त के कसो हुँदो रहेछ। अन्त यहाँनिर चाहिँ नि अलिकति यहाँनिर अगाडि चाहिँ हरभजन सिंहजी महाराजको मूर्ति रहेछ हो। अन्त अब मूर्ति पनि देखिहाल्यो, गरिदिइहाल्यो नि दर्शन हो, के को टेन्सन। अब लिभिङ रुम त हेर्नु पाएन होइन, त्यहाँबाट अफिस हेरिहाल्यो, त्यहाँबाट हरभजन सिंहजीको चाहिँ आइसला प्रसाद पाउँदो रहेछ यहाँ। अन्त चाहिँ प्रसाद खाइराखेर चाहिँ यहाँबाट पनि निक्ल्यो। म के भन्दै थिएँ अघि, थुक्का म के भन्दै थिएँ, प्रसादले गर्दा ध्यान भट्किदिएँ नि अघि। अन्त यहाँनिर चाहिँ क्याफेटेरिया रहेछ होइन, आफ्नोमा त पैसा छैन, प्रसाद खाएर सन्तोक गरेर बस्यो नि। अब फ्रीको माल चाहिँ छोडिँदैन। यो चाहिँ पार्किङ एरिया हो, तर मैले चाहिँ हाम्रो गाडी नै देखिनँ। कुमार दाजुले कहाँ राख्दै राख्दै यार गाडी। अब चाहिँ यहाँ अगाडि शम्भु भएको जग्गामा जानुपर्छ हो। अरे भोलेनाथको भक्त पो त हामी पनि के कमी हो। यो चाहिँ हाम्रो प्रयासजी महाराज हो। अन्त मास्क खोल्दा त प्रयास एक आइसाला के मुस्कान छ नि यसको त, अब के भन्नु र। भोलेनाथजी महाराज बस्नुभएको अगाडिबाट चाहिँ बाबाधामहरू चाहिँ यस्तो देखिँदो रहेछ हो। अन्त प्रयासजी महाराज के सुंदर सुंदर फुटस्टेप्स को फलो करते हुए हम चले आगे होइन, आगे के त्यही अनि अगाडि त अब। जय शम्भु। मलाई चाहिँ के लाग्दै थियो भने यहाँबाट वाटरफल चाहिँ डल्लै देख्छ होला जस्तो लाग्दै थियो होइन, तर यो ठुलो ढुङ्गाले चाहिँ सबै छल्दो पो रहेछ लास्टमा चाहिँ। अन्त यहाँनिर भोलेनाथजी महाराजको चाहिँ शिवलिङ्ग पनि रहेछ होइन, मैले चाहिँ नोटिसै गरेको थिइनँ अघि चाहिँ, अहिले चाहिँ देखेँ हो। अन्त चाहिँ यहाँनिर चाहिँ अब घुमिसकेको हामी होइन, एक खालको मतलब एक खालको के अब घुमिसकेको यति नै रहेछ हेर्नु चाहिँ घुम्ने जग्गा हो। अन्त अब अर्को जग्गा जानुपर्छ। अन्त अब भन्नु चाहिँ के रह्यो भने चाहिँ च्यानल सब्सक्राइब गरिदिइराख्नुहोस् है, भिडियोलाई लाइक पनि ठोकिदिने पक्का पक्का पक्का। अन्त कुन जग्गाको भ्लग चाहियो नि तपाईँहरूलाई, त्यो जग्गा पनि कमेन्ट्समा भनिदिनुहोस् होइन। अन्त चाहिँ thank you so much for watching, bye.